नमस्कार, डिस्क हर्निएसनको चाहिँ चारवटा ग्रेड हजुरले हेर्न सक्नुहुन्छ। Disc degeneration, disc prolapse, disc extrusion र डिस्क सिक्वेस्ट्रेसन। यो न्युक्लियस पल्पसस जुन छ, यो न्युक्लियस पल्पसस चाहिँ यो पिङ्क कलरको जुन छ एनुलस फाइब्रोससबाट चाहिँ बिस्तारै निस्किने प्रोसेसलाई चाहिँ हामी डिस्क हर्निएसन आइबिडिपी भन्छौँ। र यो मोडलमा हेर्नुहुन्छ भने फर्स्ट स्टेप जुन छ, यो डिस्क जुन हुन्छ, यो डिस्क डेसिकेसन हुन्छ, डिस्कको वाटर कन्टेन्ट घट्दै जान्छ, डिस्क ड्राई हुन्छ, डिजेनेरेट हुन्छ, डिस्क डिजेनेरेसन। सेकेन्डमा डिस्क प्रोल्याप्स, यो भित्रको न्युक्लियस जुन पल्पसस हुन्छ, न्युक्लियस पल्पसस चाहिँ एनुलस फाइब्रोससबाट बिस्तारै हल्का यसरी प्रोल्याप्स हुँदै जान्छ है। थर्डमा डिस्क एक्सट्रुजन के भयो, यो न्युक्लियस जुन पल्पसस जुन छ, यो एनुलस फाइब्रोसस एनुलर रिङबाट यो फिसर बन्दै बिस्तारै चिरा पर्दै यसरी चाहिँ एक्सट्रुजन भएको यहाँ देख्न सक्नुहुन्छ। जस्तै मानौँ यसरी चाहिँ एक्सट्रुजन यो भएपछि नर्भ कम्प्रेसन हुन सक्छ। र डिस्क सिक्वेस्ट्रेसन लगभग ठुलो एक्सट्रुजन हो, बिग एक्सट्रुजन, न्युक्लियस पल्पसस एनुलस फाइब्रोससबाट यसरी चाहिँ बढी मात्रामा चाहिँ निस्केको देख्छौँ। डिस्क सिक्वेस्ट्रेसन यो चाहिँ यस्तो भयो सिक्वेस्ट्रेसन। धन्यवाद।